तोडिदियो अहिले है, तोडिदियो, मजाले तोडिदियो।
तोडिदियो मजाले है। अहिले त यहाँ केही देखाएको छैन, मुसा उ नै देखाएको छैन त बुझ्छ
होइन, अब आउने बाटो पनि हुनु पऱ्यो नि त, बाटो खोल्नु पऱ्यो नि त, बाटो त बन्द भइसक्यो अब उहाँहरूको त, होइन।
हो।
अब न्यायले न्याय दिइसकेपछि अब को आउने भने कि होइन,
भनेपछि यहाँ के सत्यको जित भएको हो कि के भएको त
सत्यको एकदमै जितै हो नि हो त, होइन, हार त होइन पक्कै पनि, सत्यको जित हो यो त, होइन।
है? हो। हो। भनेपछि तपाईँहरू यहाँ हेर्नुभयो, के पाउनुभयो यहाँ? वारिपारि हेर्नुभयो नि, आएर घुम्नुभयो नि पुरै डोजर
होइन, तपाईँको वारिपारि हेर्दाखेरि तपाईँको जुन पहिलाको भिन्नता अहिलेको भिन्नता हेर्नु न, पहिला तपाईँको अवरोध अब भनौँ विरोध आइरहेको थियो, अहिले त तपाईँको न्यायले न्याय दिएपछि त अहिले खुल्ला भयो नि त बाटो, होइन।
के छ स्थानीयहरू के भन्छ? तपाईँ आफै स्थानीय यहाँको।
होइन, तपाईँको पहिला पनि स्थानीयको एउटै स्वर थियो तपाईँको, होइन, बाटो बन्नै पर्छ, यो पेटी बढाउनै पर्छ भन्ने स्वर थियो कि, होइन।
हजुर।
एउटा कुरा के थियो भने पहिला तपाईँको पार्किङ हुँदाखेरि तपाईँ विरोध नआउने, होइन, अहिले जब चाहिँ सडक बनाउँदाखेरि पेटी बढाउँदाखेरि त्यो किन तपाईँको चाहिँ विरोध भन्ने त आएको थियो नि त, होइन, कुरा त्यही हो, होइन,
हो। भनेपछि यहाँनिर अब कोही विरोध दायाँ बायाँ केही हुँदैन।
हुनेवाला पनि छैन अब, होइन। तपाईँको चाहिँ अब 24को जनप्रतिनिधि आफैले पनि उहाँको जस्तै स्थानीय तपाईँको के भन्छ जन्मदाताले पनि तपाईँको त भन्दै थियो नि, हामीलाई त्यहाँ हिँड्नु गाह्रो भइसक्यो, होइन, यो त चाँडै हुनुपर्छ भन्ने कुरा हो नि त, होइन।
हो।
त्यो त जनताको मूल्याङ्कन अनुसारले उहाँ चल्यो हो नि त 24 वटा अध्यक्ष त, होइन, हुनु पनि त्यही हो, होइन।
हो।
अब विरोध के को लागि
भनेपछि उहाँहरूको भागाभाग भएको हो यहाँ?
अब भागाभाग के के भयो भयो अब, होइन।
के के भयो त ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, भागाभाग भने तपाईँको सत्यको जितले सबै प्रकाश त पारिसक्यो, होइन।
बर्खास्त भयो। हो।
यहाँ अब भनौँ न बालेन मात्र होइन कि बालेनको सपोर्टमा धेरै छन् भनेपछि राम्रो काममा सपोर्ट छन्, होइन।
हजुर।
सत्यको जित भने यही त हो नि, होइन। सबैले भन्छ कि बालेनले यो बालेनको पछि बालेनको पछि होइन कि सत्यको पछि हो, त्यो बुझ्नुपर्छ है।
होइन, तपाईँ बालेनको पछि होइन, बालेनको पछि होइन तपाईँ,
सत्यको पछि हो, बालेनको पछि पनि सत्यको पछि हो तपाईँको, होइन।
होइन? कसम खाएर भन्नुहोस् त तपाईँ।
बालेनको पछि पनि हामी सत्यको पछि पनि हो है, होइन। मैले भनेको के भन्दैछु तपाईँलाई, सत्य भनेको बालेनले सत्य गर्दा हामी बालेनको पछि भयो नि त, होइन।
के कुरा सत्य हो त यहाँ ठ्याक्कै भन्नुहोस् त यहाँ।
तपाईँको यो अस्तिको अवरोधको कुरा देख्नु भयो नि तपाईँले, होइन, यो के कारणले अवरोध भएको थियो नि त, होइन, कसरी अवरोध भएको थियो, के कारणले अवरोध भएको थियो, होइन।
हो।
तपाईँ आफैहरूले मिडियाले तपाईँले प्रकाश त पार्नुभयो नि त, होइन।
हो।
त्यही कारणले कसरी आज कसरी आइदियो यो किन आयो त फेर भने सत्यको जित भइसक्यो त आयो नि त, अनि त्यतिको त आएको होइन होला।
हो।
त्यही कारणले कस्तो भने बालेन राम्रो काम चाहिँ बालेनको जित।
तर तपाईँहरूले सत्यको पक्षमा बोल्दाखेरि कतिले तपाईँलाई पनि चाहिँ झोले भन्छन् नि त तपाईँहरूलाई।
ए बाबा, झोले, अब झोले कस्तोलाई भनिन्छ त, होइन, झोले भने कस्तो किसिमको हुन्छ, होइन, झोले पनि धेरै किसिमको हुन्छ है।
हो। हो।
झोले भन्दैमा के तपाईँको चाहिँ अब के म पार्टीको त्यो के भन्छ कार्यकर्ता भएर म झोले भएर हिँड्छु त, होइन, म त सत्यको पछि लिएर झोले हिँड्छु त, होइन, सत्यको पछि, होइन हो।
हो। तपाईँ अभियन्ता हो नि होइन? आज देशको बारेमा बोल्नु भएको छ, समाजको बारेमा बोल्नु भएको छ।
ए बाबा, आज देश कहाँबाट कहाँ पुगिसकेको छ तपाईँको, हेर्नु न, यतिका तपाईँको सरकार परिवर्तन कसरी भयो, रातारात कसरी भयो परिवर्तन, होइन। जब चाहिँ तपाईँको न्याय अब आउँछ, तपाईँको सत्य पुरा आउँदैछ भनेपछि तपाईँको चाहिँ यो पार्टीहरूको धुर्मुले पार्टीहरू सबै डराएर तपाईँ एका रातारात सरकार चेन्ज भयो भने त यो भनेपछि यहाँ त सत्यको मान्छेलाई सत्य कहिले काम गर्नै दिँदैन रहेछ, होइन।
हो।
त्यही कारण सत्यको पछि को आउनु पऱ्यो, अब जनता आउनु पऱ्यो के।
हो।
जब जब जनता जागरुक हुँदैन तबसम्म यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरिरहन्छ, लुटेर खाइरहन्छन्, होइन, सबैले आफ्नो त भनौँ न समूहबाट खाइरहन्छन् कि।
हो।
त्यही कारणले कस्तो भने जनता सचेत नभए केही पनि हुँदैन।
भनेपछि माफियाहरूको भागाभाग भएको छ यहाँनिर है।
ए भइसकेछ, अब मजाले भइसकेछ,
यहाँ आएर कतिजना त डोजर ढोगेर जानुभयो, यो चाहिँ माफियाको भागाभाग गर्ने सत्यको जित भयो भनेर।
होइन। यस्तो हो तपाईँको, अब त्यही त मैले भन्दैछु नि, जब सत्यको पछि भइसकेपछि कसैले के गर्ने आँटै गर्दैन कि, आउनु पऱ्यो नि।
हो। हो।
तपाईँको हरेक चिज त त्यो समयमा तपाईँको जुन अस्तिको त तपाईँले सायद देख्यो होला, कसले के भन्यो कसले के भन्यो, होइन।
हो।
तर मेयरजीले के गरिदिनु भयो, ठिक छ, यो ठाउँ मुद्दामा गइसकेको छ, मुद्दा आएपछि फैसला हुन्छ, मुद्दा फैसला आइहाल्यो, होइन। सत्यको पछि त आयो नि, अनि डोटो नझोकी के देख्छ त मान्छे?
है। भनेपछि आजको दिनमा पर्खाइमा हुनुहुन्थ्यो तपाईँहरू।
ए एकदम खुसी छ, राम्रै छ, जे सत्यको पछि राम्रो भएको छ, बाटो खुल्नु पर्ने कुरा खुलिन्छ, पेटी बढाउनु पनि बढाइन्छ, कसैले रोकावट गरेर रोकिँदैन, त्यति रोकिँदैन, रोकिन्छ चान्सै छैन,
राम्रो छ। हो, रोकिँदैन, अब रोकिँदैन है। भनेपछि पेटी पनि बढ्छ, बाटो पनि खुल्छ,
जनतालाई सुविधा हुन्छ,
जनतालाई सुविधा, व्यापारी पनि खुसी हुनुहुन्छ त्यो।
होइन। व्यापारी धेरै खुसी हुनुपर्छ, किन भनेपछि तपाईँको पहिलाको समय र अहिलेसम्म धेरै हुनुपर्छ।
हो।
यहाँ त व्यापार व्यवसाय कम भन्छ, त व्यापार व्यवसाय केही कमी होला कि, तर यसलाई फलोअप गर्दै जाने भन्दा भोलि त एकदम यसको त व्यापार व्यवसाय पनि बढ्दै जान्छ, होइन त।
हो। हो।
भनेपछि यसको अब के को चिन्ता त? एउटा साथ भनेको तपाईँ सबैले साथ दिनुपर्छ, व्यापारीले साथ दिनुपर्छ, जनताले साथ दिनुपर्छ, होइन, स्थानीयले साथ दिनुपर्छ राम्रो कामको लागि, तब नै सबै राम्रो हुन्छ।
राजनीतिक दलले पनि साथ दिनुपर्छ होइन?
राजनीतिक दलले साथ दिनुपर्छ, तर राजनीतिक दलको विश्वास छैन, होइन। राजनीतिक दलले कसरी विश्वास गर्ने भने के भनिरहेको छु तपाईँलाई मैले, रातारात सरकार चेन्ज हुन्छ भनेपछि विश्वास कसरी गर्ने तपाईँको, होइन।
हो।
मान्छे जब राम्रो काम गर्छ भने तपाईँको राम्रो काम गर्दै जाँदा चाहिँ खोल्नु खोलौँ भनेको भइसकेपछि ढोका खोल्न लाग्यो बन्द गरिहाल्यो, के गर्ने?
हो।
अनि कसरी विश्वास गर्ने राजनीति दलको?
अस्ति भन्छ यहाँ डोजर चल्दा चल्दै बन्द गरेको छ, त्यहाँ पनि बन्द भयो
हो, सरकारमा त्यही हो समय होइन त, तपाईँले देखिरहेको छ नि, मैले भन्नै पर्दैन नि यो कुरा त
है। होइन, त्रिशुलीमा बस खसे जसरी गर्ला गरौँ प्रचण्ड सरकार ढल्यो भन्छ नि त।
होइन। एउटाले के भन्यो, यो विषयमा आउनु है, एउटाले के भन्यो, त्रिशुलमा गस खस्दाखेरि प्रचण्ड सरकारले राजीनामा नदिएर भएको घटना भन्नुभयो है होइन। आज त्यत्रो दिनसम्म त नपाउँदाखेरि अहिले सधैँ सधैँ बस खसिरहेको छ, त्यस कसको कारणले भन्ने? अब नयाँ सरकारको कारणले भन्ने हो, त्यो त मिल्दैन हो सायद। अनि त्यही कारणले कस्तो भने सत्य बोल्नुपर्छ, राम्रो कुरा बोल्नुपर्छ होइन, अधर्मी कुरा बोल्नु हुँदैन कि होइन। त्यही कारणले कस्तो भने जनता सचेत नभए के पनि हुँदैन, तर जनता त जाग्नु पऱ्यो भन्ने मेरो चाहिँ एउटा सुझाव।
भनेपछि न्यु रोडमा कसैको हार कसैको जित होइन, जनताको जित भएको सबैको जित भएको हो है।
एकदम सबैले त्यही महसुस गरेको छ अहिले, एकदम जनताको जित,
कसैको जित हार भन्दा पनि त्यसलाई चाहिँ नि जनताको जितको रूपमा लिने हो है।
जनताको जित हो। जनताले सपोर्ट गरे त मैले त्यही भने बालेन चाहिँ आज यति अगाडि बढ्नु सक्नु होइन होइन। जनताले सपोर्ट नगरेको भए, जनताले तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न प्रोत्साहन नगरेको भए होइन, बालेनजी पनि यहाँ आउनु सक्थेन, सक्दैन। त्यही कारण जनता पनि तपाईँले साथ दिएर बालेनजी यहाँसम्म आइपुग्नु भयो। तर बालेनजीको राम्रो काममा सबै जनताले सपोर्ट चाहिँ छ
कुनै हालतमा यहाँ डोजर चल्दैन, हाम्रो माग पुरा नभएसम्म पनि भन्ने साथीहरूले उहाँहरूको पनि माग पुरा गर्नु पर्यो होला नि त।
होइन। माग पुरा के को लागि गर्ने भने कि माग के हो त होइन, माग के हो त?
के को माग हुनु पर्यो? माग भन्नु के माग सोध्नु न,
माग पुरा हुनुको लागि माग त राख्नु पऱ्यो नि
के माग सोध्नु, के माग हो पहिला?
हो
होइन। मेरो ठाउँमा यो हुनु पर्यो, मेरो ठाउँमा त्यो हुनु पर्यो, के चाहेको त्यो त भन्नु पऱ्यो नि त होइन। माग नभएको माग पुरा भयो भनेर तपाईँले कसरी विश्वास गर्नु त? माग के को माग हो होइन? तपाईँले थाहा छ के माग भनेर मलाई भनिदिनुहोस् त।
होइन, त्यो माग भएर त बार काट्यो होला, बिरुवा उखाल्यो होला साथीहरूले।
होइन, त्यो एउटा कस्तो भने अन्जानमा उहाँले गल्ती गर्नुभयो त्यतिखेर होइन, त्यो आफ्नो ठाउँमा छ त्यो होइन।
हो
त्यसको चाहिँ अब भनौँ न त्यो गल्ती पनि उहाँले स्वीकारिसकेको भएछ होइन। त्यही कारण कस्तो भने अब जसले जे गरे पनि हुन्छ भनेर त्यो चुप्लाएर बस्नेवाला जनता चाहिँ छैन कि
भनेपछि सत्यको पक्षमा जनता अहिले जसरी आउनु भएको छ
जनता एकदम
अब सुकुम्बासी के हुन्छ, बालेनले जितेछ के अरे होइन?
आउनुहुन्छ तपाईँहरू।
सुकुम्बासी पनि जितेछ होइन, जितेको थियो, मुढा जितेको
होइन। त्यसको विषयमा चाहिँ अब खोलाले आफै हटाउँछ त्यो, खोला आफै होइन, त्यो मुद्दा जितिसकेसँग आफ्नो पक्षमा छ त्यो। तर अहिलेको जुन अवस्था छ नि त्यो भन्यो विगतदेखि नै धेरै समस्या थियो, उहाँहरू आफै चाहिँ कस्तो जबरजस्ती बसिरहेको हो।
त्यही हो,
त्यो चिजमा चाहिँ कस्तो हुनु पऱ्यो भने खोलाले आफै हटाउँदै जान्छ, खोलाले आफ्नो बाटो त लियो नि त होइन, त्यो बाटो लिएर त घटना भयो नि त होइन।
हटाइसक्यो त अस्ति।
न त त्यति दिन तपाईँको त्यहाँ नबसेको भए, खोलाको बाटो आफ्नै तरिकाले हिँड्न दिएको भए त्यो डुबान हुन्थ्यो र हुँदैन नि।
आज मुढा जित्यो के होला भनेर कुरा मात्रै हो, बालेनले जित्यो भन्ने मात्रै।
त्यही कारणले कस्तो भने हामी सबै जनता सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ हो कि
हजुर, तर यहाँ त कोहीले अझै बोल्न पाएनौ भन्दै हुनुहुन्छ, यहाँनिर बोल्न दिँदैन अरे नि त यहाँनिर अझै पनि यही सत्यको पक्षमा बोल्दा चाहिँ अवरोध भयो भन्दै थियो बुढापाकाहरू।
के कुरामा बोल्न दिँदैन। ठिक छ, सत्यको पक्षमा बोल्दाखेरि कति के हुन्छ भने केही फरक पर्दैन भने डर के को लागि?
तपाईँलाई डर छैन है?
डर भने के को लागि?
होइन, सत्यको पक्षमा बोल्दा हो
मैले त होइन आज म तपाईँलाई अझ पनि भन्दैछु है, एउटा कुरा कस्तो भने म पनि एउटा पार्टीमा हिँड्ने व्यक्ति हो है।
हो
आज त्यो पार्टीको छ नि त्यो ऋण सुन्दाखेरि चाहिँ छ नि मनै परेन पार्टी भनेपछि के, त्यही कारण पार्टी लगताएर हिँडेर मान्छे होइन, त्यो पनि माओवादी पार्टीको केन्द्र, माओवादी केन्द्रको सदस्य हो होइन। सबै चिज त्यागेर वैशाख 7-17 गते मैले छोडेर तपाईँको चाहिँ यस्तै कुरामा मैले चाहिँ सत्यको जित हुनुपर्छ भनेर लागिरहेको मान्छेहरू चाहिँ डर के को लागि कि
है। भनेपछि अहिले चाहिँ जनतालाई सुसूचित गर्नको लागि अभियानमा हिँड्नु भएको छ तपाईँ होइन?
अभियानमा एकदम सत्यको अभियानमा
जनताको भोट पुग्नु भएको छ निस्वार्थ।
निस्वार्थ कसको के खाइदिएको छु र होइन।
हजुर
तपाईँले अहिलेसम्म हाम्रो विषयमा सुन्नुभएछ कसको के खाइदिएको छ त?
हो, छैन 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 छैन।
त्यही कारणले हजुर अभियान भनेको देख्नु भएन अभियान यही त नि हाम्रो सत्यको पक्षमा बोल्ने अभियान, जनता राम्रो हुनुपर्छ भन्ने कुरा हो।
कस्तो अभियान हो तपाईँको? कस्तो अभियान हो? कस्तो अभियान हो? जनता राम्रो होस् भन्ने सत्य भन्ने, जनता राम्रो होस्, बाटो हिँड्न पाओस्, लुटपाट नहोस्। भोलि मेरो दिदी पनि तपाईँ दिदी पनि हिँड्छ यहाँबाट होइन, के नहोस् त्यो भन्ने कुरा
यहाँ के के समस्या थियो त यहाँनिर ठ्याक्कै भन्नुहोस् त।
हजुर
सेफ्टी होस्।
अगाडि के के समस्या थियो यहाँ?
यो बाटो बालेनले जित्यो नि त।
यो समस्या भने अगाडि त तपाईँको त भनौँ न अब पहिला तपाईँको भनौँ भने।
हजुर।
उहाँ नेपालटारबाट यहाँ आउनुभयो?
बिहान हिँडिरहन्छु म, ए खुट्टा दुखेर अलिकति भएको थियो, त्यहाँ मर्निङ वाक हिँड्छु अनि यसो डुल्दै आएको आज।
हजुर। ए कति घन्टा हिँड्नुभयो?
त्यो म होला 1.5 घन्टा जति हुन्छ, 1.5 घन्टा उता घरसम्म हिँडेर जान्छु, हिँडेरै जाने प्रकार।
1.5 घन्टा हिँड्नुभयो? ए अब हिँडेर जाने फेरि? ओहो, साह्रै राम्रो कुरो सुनाउनु भयो। अब यो एक्सर्साइज नभए हो कि अलि अल्छी पनि भइरहेको छ, रोग लागेको छ नेपालीहरूलाई होइन?
हजुर, अलि आफैलाई रोग भएर हो।
ए त्यही भएर चाहिँ नि अब हिँड्ने बानी बसाल्नु पऱ्यो भन्ने कुरो हो होइन सबैले।
हजुर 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 हजुर, हिँड्ने
अनि यहाँ हिँड्नुपर्छ भन्ने अभियानै सुरु भएको छ न्यु रोडमा पनि। पछाडिपट्टि डोजर चलिरहेछ, फुटपाथ बढिरहेछ, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
राम्रो लागेछ?
पहिला यो पहिला नरोकेको भए बनिसक्थ्यो क्या, यतिखेर सिद्धिसक्थ्यो।
हो अँ अँ
यो सडक विभागले त्यो के अरे केपी ओलीको उसले रघुवीर महासेठले गर्दा रोके होइन, नत्र सिद्धिसक्थ्यो।
हो हो, यहाँ जुङ्गाको लडाइँ भयो नि त स्थानीय सरकार र केन्द्र सरकारको।
उ यहाँ पछि पार्किङ उठाएर खानु पाइन्छ भनेर हो क्या यो।
ए
बालेन अब 3 वर्ष बाँकी छैन, 3 वर्षपछि गएपछि त फेरि उठाएर खानु पाइयो पार्किङ, त्यही भएर त्यसैलाई यिनीहरूलाई जुधेको के
हो अँ अँ हजुर, अब त्यहाँ त डबल खर्च भयो नि, अस्ति बनाए फेरि भत्काए फेरि अहिले बनाउँदैछ भत्काउँदैछ होइन, त्यो डबल खर्च भएको त्यो पैसा हामीले तिरेको कर त दुरुपयोग भयो त यहाँ त।
डबल होइन। तपाईँ हामीले तिरेको त्यो त हजुर हामीले तिरेको कर त हो नि, जनताले तिरेको करको दुरुपयोग हो नि त त्यो त। त्यो भन्ने त अझ त्यो पहिलाको भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठलाई गराउनु पर्ने, तिराउनु पर्ने, त्यो त त्यसलाई तिराउनु पर्ने नि त हजुर।
ए भनेपछि पहिलाको यातायात मन्त्रीलाई पनि तिराउनु पऱ्यो त्यो बजेट, सडक विभागलाई किन तिराउनु पऱ्यो त?
अनि सडक विभागले जहाँ पनि पोलै पछि सबी सबी लेखाएको छ भने त्यो कति खर्च छ, पोल पछि सबी सबी लेखाएको छ भने कम खर्च छ त्यो।
हो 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 अँ अँ
त्यो लेख्ने सट्टा गङ्गापुरतिर बस पार्कतिर बाटो हेर्नुहोस् कस्तो छ, त्यो बाटो बनाइदियो भने मान्छे हिँड्न सकेको छैन होइन।
हो हो भनेपछि यसको चाहिँ नि
अब बालेनले राम्रो काम गर्यो, उनीहरू पछि अब 84मा असफल हुन्छ भनेर बालेनको विरोध गरे हो कि हो।
विरोध गरे हो, जुङ्गाको लडाइँ भयो यहाँ।
उनीहरूको जुवाको लडाइँ साँडेको जुधाइ बादशाहको मिचाइ भने क्या।
ए के छ स्थानीयहरू खुसी हुनुहुँदो रहेछ, तपाईँले बुझ्नुभयो,
ए सबै एकदमै खुसी, जो पनि खुसी छन् यहाँ। अब हामी उहाँ म नेपाल टार हो मेरो घर, मलाई खुसी लाग्छ यो।
राम्रो छ सबै है।
अनि हजुर
नेपाल टालबाट यहाँ हेर्न आउनुभयो, अहिले बाटो अलिक साँघुरो जस्तो देख्यौँ है हामीले चाहिँ।
होइन साँघुरो हुँदैन तपाईँको। पहिला यता उता पनि यता पनि दोहोरो पार्किङ, बाइक पार्किङ गर्थ्यो होइन, गाडी पार्किङ गरेर त गाडी दोहोरो चढिरहेको छ भने तपाईँको यहाँबाट इन्द्रचोक गएपछि बाटै टुङ्गियो त।
ए
यस्तै प्राइभेट गाडी आउने होइन, ठुलो गाडी आउने होइन, अनि बाटै टुङ्गिन्छ त।
हो हो अँ अँ
अनि कहाँ उता न्यु रोडबाट उता गएपछि त फेरि उता ठुलो बाटो छँदैछ जमलतिर।
हो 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 भनेपछि यहाँ भएको खर्च, बेकारमा भएको खर्च चाहिँ तिराउने सडक विभाग
त्यो वेस्टेज भयो भने सडक विभागले चाहिँ तिर्नुपर्ने हो क्या हजुर, तिर्न पर्ने त्यसले हो।
तिर्नै पर्छ, किनभने तपाईँले पनि तिर्या हो नि त होइन?
अनि तपाईँ हामीले तिरेको कर हो नि त। अनि व्यापारीले स्थानीयले खाइ नखाइ जम्मा गरेर तिरेको कर हो नि त।
व्यापारीले तिर्या हो, स्थानीयहरूले घरबार तिर्या छन्, हामीले तिरेका छौँ होइन, हाम्रो तलबबाट काटिन्छ, कम्पनीबाट काटिन्छ।
हो। अनि हामीसँग खाना छैन भने कर तिर्नै पर्यो, ट्याममा तिर्नै
अनि हामीले चाहिँ सबै यिनीहरूको स्वास्नी पनि पालिदिनु पर्ने, यिनीहरूको चाहिँ नि होइन खाने बस्ने दुनियाँ गरिदिनु पर्ने, तरुनी घुमाउने खर्च हाम्रो तलबबाट कटाउनु पर्ने।
अनि पर्ने, अनि हामीले तिर्दिनु पर्ने। अनि त्यहाँमाथि उल्टो हामीलाई हिँड्न साह्रो भइ सडकमा पेटीमा हिँड्नेलाई मान्छे ठोसिएर झगडा गर्नु छ, त्यस्तो छ। उनीहरूलाई कर पार्किङ उठाएर खानलाई को लागि यो रोकेको हो क्या बालेन कामलाई।
ए हजुर, अहिले अदालतसम्म पुग्नु पऱ्यो होइन त राम्रो कामको लागि पनि।
तपाईँ अदालतले त बालेनको पक्षमा गरिदियो नि। अब तपाईँको सुकुम्बासी पनि अदालतबाट त उसको नगरपालिकाको बालेनको पक्षमा फैसला भइसक्यो।
भनेपछि बालेनको हातमा दुईवटा लड्डु हो यसपालि,
ए बालेन त दुईवटा लड्डु होइन, बालेन जस्तो त अझ धेरै चाहिन्छ क्या।
धेरै चाहिन्छ होइन।
अनि बालेनले अब
अब न्यु रोडमा पनि अब यता मुद्दा जित्नुभयो, यहाँको नेपालीले जिते, स्थानीयले जिते,
त्यो बालेनले जितेको होइन कि अब सबै जनताले जितेको हो कि, त्यो तपाईँको जनताले जितेको हो।
जनताले जिते, अनि
बालेन अब 84मा यिनीहरू आफू पत्ता साफ भइन्छ।
हो
बालेनले गरेको कामलाई अवरोध नगरे त 84मा यिनीहरूको त जान्छ। त्यही भएर यो बालेनलाई नराम्रो गराउनलाई बिगार्न खोजेको। बालेन
देशैभरि अहिले बालेनमय छ त के हो खास?
त्यसैभरि त
बालेनले केही त्यस्तो गरे जस्तो लाग्दैन, किन हो?
धेरै गरेको छ नि। तपाईँ पहिला काठमाडौँ हेरेर अहिले हेर्नु त धेरै गरेको छ नि, धेरै गरेको छ बालेनले।
ए
अब यो कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको हुने भने 77 जिल्लाबाट सोझै बालेन त सोझै निर्वाचित हुन्छ क्या, सोझै हुन्छ।
हो, कार्यकारी हुने भने उहाँ निर्वाचित। अहिले गाउँ गाउँमा हो सबैतिर।
गाउँ गाउँ टोल टोल सबै ठाउँ क्या बालेन त सोझै जित्छ क्या।
हजुर,
त्यही भएर यिनीहरूले बालेनलाई असफल पार्न खोजेको, तर बालेन असफल हुँदै हुँदैन क्या। बालेन जस्तो जिउँदो छोरा यो नेताहरूमा अहिलेसम्म राम्रो मान्छे जन्मिएछ क्या बालेन।
हो
यिनीहरूले के गर्यो यत्रो तपाईँको 46 सालमा बहुदल घोषणा भएको चैतमा तपाईँको अहिलेसम्म के गर्यो त नि?
हो हो हो
अहिले चाहिँ हेर्नु त खालि उता त्रिशुलीमा बस खसेर दुई बेपत्ता छ, उनीहरूलाई कुर्सीको लडाइँ छ। अब 6 गते अदालतले
गते विश्वासको मत लिँदै हुन्छ नि त।
केपीको खारेज गरिदिनुपर्छ क्या अदालतले, बल्ल ठिक हुन्छ। बरु त्यो एउटा जिब्रो नभएको, एउटा जिब्रो फेल, एउटा किडनी फेल, त्योभन्दा त बरु प्रचण्डै ठिक थियो नि।
हजुर,
प्रचण्डै पनि राम्रो त होइन, तर तिनीहरू दुइटा एउटा जिब्रो फेल एउटा किडनी फेल, त्यो के काम छैन।
हजुर है। तर उहाँहरूलाई पनि समन्वय गर्नु पर्यो, सबै व्यापारी स्थानीयलाई समन्वय गरेर खुसी पनि बनाउनु पर्यो।
त्योभन्दा समन्वय बालेनले चाहिँ जे होस् यहाँको स्थानीयलाई समन्वय गरेर गर्नु पऱ्यो क्या।
हो, सबैलाई सम्बन्धित निकायसँग समन्वय गरेर राम्रो काम गर्नु पर्यो।
हजुर, त्यो गऱ्यो भने बालेन त 84मा चाहिँ होइन, अब 5 वर्ष चाहिँ अर्कोचोटि नि मेयरमै उठ्ने, मेयरमा उठेर त्यहाँबाट बरु अब सरकारमा जानलाई त दल नखोली हुँदैन। अनि पछि तपाईँको 84मा पनि मेयरमा उठ्यो भने स्वतः जितिहाल्छ।
हो
अनि त्यहाँबाट पछि 5 वर्षपछि चाहिँ बरु पार्टी खोलेर अनि दल खोलेर चुनावमा गयो भने त बालेनले देशभरिबाट बहुमतै आउँछ क्या।
हो हो हो।
अब यो फुटपाथ त बढ्यो होइन, यसलाई कसरी सम्बन्ध गर्नु पर्यो, यसलाई कसरी व्यवस्थापन गर्नु पर्यो यसलाई?
एकदम। हजुर, अब यसलाई त तपाईँको यहाँ पार्किङ गर्न दिनु भएन।
अँ
अब यो दुईतिरको यो बार यहाँ सारेपछि त फुटपाथ त हिँड्ने मान्छेलाई सहज भयो नि त, हिँड्ने मान्छेलाई नि सहज भयो तपाईँको।
अँ अँ
अनि यहाँ पछि फेरि बालेन हट्यो गयो भने नि पार्किङ गर्न नि पाएन नि त, पार्किङ पनि गर्न पाएन।
ओहो
त्यो पछि बालेन गएपछि पार्किङ गरेर खान पाइन्छ भनेर नै यो अहिले अवरोध गरेर हटाएको हो नि।
अँ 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 हजुर हजुर।
त्यो होइन,
भनेपछि त्यसरी व्यवस्थापन गर्नु पर्यो होइन?
त्यसरी व्यवस्थापन गर्नु पऱ्यो।
हजुर।
जस बालेन ब्याक हुन्न क्या, एकदम ऊ बोल्ने मान्छे होइन, काम गरेर मात्रै देखाउने।
अँ अँ अँ
अब हेरौँ कहीँ कहीँ उद्घाटन गर्न जान्छ कि होइन, काम गरेर देखाएको छ नि बालेनले त।
हजुर हजुर।
यो त अरू नेताहरू त रिबन काट्न जाने, उद्घाटन गर्ने, शिलान्यास गर्ने, त्यो छैन नि बालेन त।
एक प्रकारको जनतामा निराशा पनि छ होइन?
उसको बालेनलाई मन परायो भने त बालेनको कामलाई हो नि त।
हो हो हो
उसले काम गरेको छ बालेनले, धेरै उमेर भएको मान्छे हो र तपाईँको भर्खर 33-34 वर्षको केटाले त्यस्तो गर्नु भए त अब बालेन जन्मिँदाखेरि शेरबहादुर केपी ओलीहरू सांसद थियो, अब बालेन जन्मिँदाखेरि के गृहमन्त्री थियो शेरबहादुर, अहिले के गर्यो?
अँ हो हो हजुर हो अँ होइन, उहाँहरूबाट पनि सिक्नु पर्यो, हाम्रो सम्मानित नेताबाट पनि सिक्नु पर्यो नि त।
5 चोटि प्रधानमन्त्री भएर के गर्यो?
अहिले आलो काँचो पनि हुन्छ मेरो साहब पनि होइन, सबैलाई व्यवस्थापन गर्नु पर्यो, सबै कुरा सुन्नु होइन?
यी उसको जति बुद्धि यिनीहरूको छैन, छैन। बालेनको जति दिमाग यिनीहरूको छँदै छैन कि।
अँ अँ
कहाँ पढेको मान्छे यी कहाँ यी 8 फेल र एसएलसी फेलहरू प्रधानमन्त्री यो गृहमन्त्री खाएर कहिले देश बन्ने?
अँ अहिले 8 पास कि 10 पास गरेहरू अर्थमन्त्री भएको छैन अहिले, अब के भन्ने त होइन?
अर्थमन्त्री के काम त्यो? अब रविको विरोध गर्थ्यो र के अरे त्यो रमेश लेखक, अब त्यसले गरेर देखाउला नि त होइन।
हो अँ हो हजुर।
गिरिबन्धु केपी ओली गिरिबन्धु, आर्जु देउवा भुटानी शरणार्थी,
अब जो भए पनि काम गर्नु पर्यो, मन्त्री प्रधानमन्त्री भए पनि काम गर्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो।
जो भयो नि जो जुन पद हजुर जुन पदमा भयो भने काम गरेर देखाउनु पऱ्यो क्या।
अँ
जनतालाई चाहिएको त काम हो नि त, विकास हो नि त।
ओहो अँ
तपाईँको पहिला पञ्चायतकालमा भएको जति विकास पनि अहिले यो 46 सालदेखि यता छैन क्या।
ओहो
त्यो बेलाको भएका कल कारखानाहरू तपाईँ सबै बेचेर खाइसक्यो हेर्नु त, काङ्ग्रेसको पालामा सबै बेचेर खाएको, कति राम्रो थियो पहिला कल कारखानाहरू थियो, अहिले केही छ त, भएको पनि सकाइसक्यो।
हो अँ हो हो अँ त्यो पनि स्थापना गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, देशमै चाहिँ नै एउटा सुन्दर शान्त देश बनाउनु पर्यो होइन?
अनि हजुर
हाम्रो एउटा भनाइ त छ, थेगो गीत होला सुन्दर र शान्त भन्ने, तर भित्र कोलाहल।
हजुर। ओ ए सिङ्गापुर स्विजरल्यान्ड बनाइन्छु भन्छन्, काठमाडौँलाई काठमाडौँ बनाए भइगयो भने नेपाललाई नेपाल बनाउने हो नि त।
सिङ्गापुर भनेर झिङ्गापुर बनाइसक्यो देश अनि।
सिङ्गापुर हो र झिङ्गापुर स्विजरल्यान्ड होइन, यहाँ गुजरल्यान्ड बनाइसक्यो। अनि उनीहरूको परिवारलाई चाहिँ बनाए, आफूहरू बने सिङ्गापुर स्विजरल्यान्ड आफ्नो लागि बनाए, आसेपासे झोले।
हजुर सबै अँ अनि आसेपासे पनि बनाए सिंहदरबार।